नमस्ते साथीहरू, सम्पूर्णमा नमस्ते। म तपाईहरुकै प्रशिक्षक आइपी सर। तपाईहरुको माग बमोजिम मैले जिकेका केही विषयवस्तुहरू सूत्रसहित ट्रिक्ससहित कसरी सम्झिने भन्ने कुरा तपाईहरुमाझ हिजो एउटा भिडियो ल्याएको थिएँ। अत्यन्तै साथीहरूले धेरैभन्दा धेरै साथीहरूले मन पराइदिनु भयो हैन। त्यसपछि सर अझै यस्तै किसिमका भिडियोहरू ल्याइदिनु भए हामी आभारी हुन्थ्यौँ भन्नुभयो। तसर्थ मैले आज पनि एउटा सानो विषयवस्तु भए पनि तपाईहरुलाई सम्झिन सहजीकरण होस् भनेर, सम्झिन सजिलो होस् भनेर एउटा विषयवस्तु लिएर आएको छु। साथीहरू तपाईहरुले सुनेर हेरेर प्रतिक्रिया दिनुहोला, तपाईहरुलाई कस्तो लाग्छ एकचोटि कमेन्टमा लेख्नुहोला र यसलाई तपाईहरुले जति सक्यो सेयर हैन र लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला साथीहरू। आज हामी पढ्न गइरहेको विषयवस्तु छ प्रदेशमा रहने जिल्लाहरू। अब यसलाई कसरी सम्झिने त? प्रदेशमा रहने जिल्लाहरू सम्झिने तरिका ट्रिक्ससहित मैले तपाईहरुलाई 2 मिनटमा बढीमा बढीमा 2 मिनटमा तपाईलाई याद गराउनेछु। तपाईले यहाँ सम्झिनुहोस् त, प्रदेशमा रहने जिल्लाहरू पढ्दैछौँ आज हामी। आज हामी सम्झिन गएको टपिक छ प्रदेशमा रहने जिल्लाहरू। प्रदेशमा रहने जिल्लाहरू। आज हामी पढ्न गएको टपिक प्रदेशमा रहने जिल्लाहरू भन्ने छ साथीहरू है त। अब यसलाई कसरी सम्झिने हो प्रदेशमा रहने जिल्लाहरू हैन? 1 नम्बर प्रदेशमा कति रहन्छन्, कोशी प्रदेशमा, मधेस प्रदेशमा 2 नम्बर प्रदेशमा कति रहन्छन् हैन, ठिक छ। त्यस्तै गरेर 3 नम्बर बागमती प्रदेशमा कति रहन्छन्, 4 नम्बर गण्डकी प्रदेशमा कति रहन्छन्, 5 नम्बर लुम्बिनी प्रदेशमा कति रहन्छन् गर्दै हामी 7 नम्बर प्रदेशसम्म रहने जिल्लाहरू हामीहरूले याद गर्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। त्यसलाई हामी कसरी याद गर्ने त, छोटो समयमा र कहिले नबिर्सिने गरेर कसरी याद गर्ने त भन्ने विषयमा तपाईहरुलाई मैले आज सहजीकरण गर्दैछु। तपाईहरुले यहाँ ठ्याक्कै एउटा कुरा सम्झिनु होला, बुढाहरूलाई सम्झिनुहोस् है त। दुईटा बुढाहरूलाई सम्झिनुहोस् है, सुन्नु होला है, दुईटा बुढाहरूलाई सम्झिनुहोस्, दुईटा बुढाहरूलाई सम्झिनुहोस्, ठिक छ, ठिक छ साथीहरू। दुईटा बुढाहरू, कतिवटा बुढाहरू? दुईटा बुढाहरू है। त्यो बुढाहरू कति वर्षका थिए अरे? दुईटा बुढाहरू कति वर्षका थिए भन्नुहोस् त? दुईटा बुढाहरू कति वर्षका थिए? ल भन्नुहोस् त। 76 र 45 वर्षका। दुईटा बुढाहरू 76 र 45 वर्षका थिए। तिनीहरूले के गर्छन् भने साथीहरू, तिनीहरूले के गर्छन् थाहा छ? के गर्छन् थाहा छ? अहिले आँपको सिजन छ नि साथीहरू, हो? मार्केटमा आँपको सिजन छ कि छैन? हो, 31 केजी आँप खाएछन् साथीहरू। दुईटा बुढा 76 र 45 वर्षका दुईटा बुढाले 31 केजी आँप खाइदिएछन्। हेर्नुहोस् त कति धेरै खाएको, बाफ रे बाबा हो होइन? दुईटा बुढाहरूले 31 केजी आँप खाएछन् है। दुईटा बुढाहरू 76 र 45 वर्षका दुईटा बुढाहरूले 31 केजी आँप खाएछन्। ल हेर्नुहोस् त, सम्झिने, दुईटा बुढाहरू 76 र 45 वर्षका है त साथीहरू, सम्झिनु होला है। दुईटा बुढाहरू 76 र कति अरे? 76 र कति भने मैले 45। दुईटा बुढाहरू 76 र 45 वर्षका, दुईटा बुढा 76 र 45 वर्षका ले 76 र 45 वर्षकाले 31 केजी आँप खाएछन् भनेर सम्झिनु होला है त। सम्झिने तरिका अब 2 76, दुईटा बुढा कति त 76 वर्ष र 45 वर्ष, दुईटा बुढा 76 र 45 वर्षका दुईटा बुढाले कति केजी? 31 केजी आँप खाएछन्, 31 केजी आँप खाएछन्। ठिक छ साथीहरू, ठिक छ। अब यसलाई यसरी लेख्नुहोस्। अब तपाईँले के लेख्नुहोस् भन्दा यसमा 2 7 6 2 7 6 4 5 3 1 यसरी याद गर्नुहोला है। अब तपाईँहरूले यसरी याद गर्नुहोला, यी दुईटा बुढा 76 वर्षका र 45 वर्षका दुईटा बुढाले 31 केजी आँप खाए। अब तपाईँहरूले यसलाई सम्झिनको लागि 8 देखि 14 सम्म लेख्दै जानुहोस् है त। सर र 8 देखि लेख्दै जानुहोस्। हेर्नुहोस् त, 8वटा, 9वटा, 10वटा, 11वटा, 12वटा, 13वटा, त्यसै गरी 14वटा। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् त, दुईटा बुढा 76 वर्ष र 45 वर्षका दुईटा बुढाले 31 केजी आँप खाएछन्, 31 केजी आँप खाएछन् है। त्यो सम्झिनको लागि अनि 8बाट सर जानु होला। भनेपछि 2 नम्बर प्रदेशमा अब कति? ल भन्नुहोस् त, अब देयरफोर मधेस प्रदेशमा कति? अब देयरफोर ल भन्नुहोस् त, अब मधेस प्रदेशमा कति साथीहरू? मधेस प्रदेशमा कति रहेछन्? ल भन्नुहोस् अब। अब तपाईँहरूले भन्नुहोस् मधेस प्रदेशमा कति? मधेस प्रदेशमा कति? अब भन्नुहोस् त, मधेस प्रदेशमा 2 नम्बर प्रदेश हो नि। मधेस प्रदेश भने त 2 नम्बर प्रदेश हो। 2 नम्बर प्रदेश, यो 2 नम्बर प्रदेशमा कतिवटा?
8वटा जिल्ला। अब 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश तपाईँलाई थाहा छ, 7 नम्बर भनेको सुदूरपश्चिम है त। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशमा कति? सुदूरपश्चिम प्रदेश यो भनेको 7 नम्बर प्रदेश हो। ल भन्नुहोस् त कतिवटा जिल्ला रहेछन्? 9वटा जिल्ला रहेछन् साथीहरू है, 9वटा जिल्ला रहेछन्। त्यसै गरेर अब 6 नम्बर प्रदेश कर्णाली प्रदेश साथीहरूलाई थाहा छ, कर्णाली प्रदेश, कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेछन्? कर्णाली प्रदेश कति हो ल भन्नुहोस् त? 6 नम्बर प्रदेश हो कर्णाली प्रदेश। कति? 10वटा जिल्ला रहेछन् साथीहरू, 10वटा जिल्ला रहेछन्। त्यसै गरी 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेश भनेको कुन हो भन्नुहोस् त? 4 नम्बर प्रदेश भनेको कुन हो भन्नुहोस् त? गण्डकी प्रदेश। 4 नम्बर भनेको गण्डकी प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश 4 मा कतिवटा? गण्डकी प्रदेश भनेको प्रदेश नम्बर है, यो बिचको प्रदेश नम्बर है त, 2 7 6, दुईटा बुढा 76 र 45, 4 नम्बर प्रदेश हो। कति भन्नुहोस् त गण्डकी प्रदेशमा कति? 11वटा, 11वटा साथीहरू है त। त्यसै गरेर अर्को के हो त? गण्डकी पछि लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश ल भन्नुहोस् त लुम्बिनी प्रदेशमा कति रहेछन् साथीहरू? ल भन्नुहोस् त लुम्बिनी प्रदेशमा कति रहेछन्? लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा कति रहेछन् ल भन्नुहोस् त? लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशमा कति रहेछन् ल भन्नुहोस् त? लुम्बिनी प्रदेश भनेको 5 नम्बर प्रदेश हो। 5 नम्बर प्रदेशमा कति आयो? 12वटा, 12वटा होइन, 8 9 10 11 12। अब लुम्बिनी पछि कति छ? 3 नम्बर भनेको के हो? बागमती प्रदेश, बागमती प्रदेश है त, ध्यान दिनु होला है। बागमती प्रदेश भनेको 3 नम्बर प्रदेश हो। 3 नम्बर प्रदेशमा कति रहेछन् हेर्नुहोस् त यहाँ, 3 नम्बरमा कति रहेछन्? 13वटा, 13वटा। त्यसै गरेर 1 नम्बर प्रदेश भनेको कोशी प्रदेश, कोशी प्रदेश है त साथीहरू, कोशी प्रदेश त्यो भनेको 1 नम्बर प्रदेश हो। 1 नम्बर प्रदेशमा कति रहेछन्? 14वटा जिल्ला रहेछन्। यो जिल्ला है साथीहरू, यो जिल्ला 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 जिल्ला। ठिक छ साथीहरू, कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ छैन? ल भन्नुहोस् त, कुरा बुझ्नु भएको छ कि भएको छैन? कुरा बुझ्नु भएको छ नि साथीहरू है। यो प्रदेशमा रहने जिल्लाहरू हो। अब यसलाई जोड्नुहोस् त कति हुन्छ? जोड्नुहोस्, जोड्नुहोस् त, 9 र 8 कति भयो? 17, 17, 9 र 8 17, 17 र 10 27, 27 र 11 38, 38 र 12 कति भयो भन्नुहोस् त? 50, 38 र 12 कति भयो भन्नुहोस् त? 50, 50, 50 र 14 कति भयो? 54, छैन? ठिक छ साथीहरू? 50, 50 र 14 64, 64 र 13 कतिवटा जिल्ला? 77वटा जिल्ला। कतिवटा जिल्ला? जम्मा जम्मी 77वटा जिल्ला भनेर हामी एकैछिनमा केही क्षणभरमै हामी सम्झ्यौँ। तपाईँले के सम्झिनु पर्यो? फाइनल्ली के सम्झिनु पर्यो भन्नुहोस् त? दुईटा बुढाहरू। कतिवटा बुढाहरू? दुईटा बुढाहरू है त, दुईटा बुढाहरू। ठिक छ, दुईटा बुढा बाजेहरू भनेर सम्झिनुहोस् क्या, दुईटा बुढा बाजेहरू है। कति वर्षका? कति वर्षका? एउटा 76 वर्षको, अर्को 45 वर्षको, मिलेछन्। अनि 31 केजी आँप त उनीहरूले खाएछन्, 31 केजी आँप सकाएछन् है त साथीहरू। ठिक छ, क्लियर छ? अब 8 देखि 8 9 10 11 12 13 14 सर्र झर्नु होला, 8 देखि सर्र झर्नु होला, 8 देखि सर्र झर्नु होला साथीहरू होइन, 8 देखि सर्र झर्नु होला साथीहरू। ल 8 देखि सर्र झर्नु होला। क्लियर छ साथीहरू? बुझ्नु भएको छ? बुझ्नु भएको छ? ल अब तपाईँलाई यस्तै भिडियोहरू चाहिन्छ भने तपाईँले यसलाई लाइक कमेन्ट सेयर गर्नु होला, सेयर गर्नु होला, अधिकांश सेयर गर्नु होला साथीहरू। धन्यवाद। तपाईँलाई कस्तो लाग्छ यो हेरिसकेपछि कस्तो लाग्यो तपाईँले कमेन्ट लेख्न चाहिँ नबिर्सिनुहोस् है। लास्टमा तपाईँले कमेन्ट लेख्न नबिर्सिनुहोस्। फेरि हामी नेक्स्ट सेसनमा होइन नयाँ पार्ट लिएर अर्को नयाँ भाग लिएर म आउनेछु, ट्रिकसहित आउनेछु साथीहरू भन्दै अहिले बिदा हुन्छु। नमस्ते, धन्यवाद।